नमस्ते, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म मेरो भान्साघरमा बनाउन लागिरहेको छु चिकन चिल्ली। त्यसको लागि मैले 500 ग्राम चिकन लिएको छु। यो चिकनलाई चाहिँ कर्नफ्लोर, अलिकति स्वादअनुसार नुन, सोयाबिन सस हालेर मैले मुसेर तयारी पारेर राखेको छु। यसलाई आधा घन्टा जति मुसेर राख्नुपर्छ। चिकन चिल्लीको लागि सामग्री चाहिँ यहाँ 3टा जस्तो प्याजलाई मैले यसरी ठुल्ठुलो पारेर छिलेर राखेको छु। 8-10 वटा खुर्सानी, एउटा क्याप्सिकम, धनियाँ पत्ता, सोयाबिन सस, एउटा टमाटरलाई पिसेर लिएको छु अनि स्वादअनुसार नुन, अन्त फ्राई गर्नलाई रिफाइन तेल। चिकन फ्राई गर्नलाई मैले कराई तताइसकेको छु। यसलाई राम्रोसँग म तातिन दिनेछु। तातिसक्यो। अब म यसमा ठुलो चम्चीको 2 चम्ची जस्तो रिफाइन तेल हाल्नेछु। तातिसक्यो। म ग्यासको आँचलाई ठुलै पारेर मासुलाई हाल्नेछु। यसलाई म चलाउँदै राम्रोसँग रातो हुन्जेलसम्म फ्राई गर्नेछु। फ्राई भएर यतिको भयो। अब म यसलाई निकाल्नेछु। यसरी नै अब म अरू पनि फ्राई गर्दै जानेछु। त्यही चिकन फ्राई गरेको तेलमा नै मैले अब प्याजलाई फ्राई गर्नेछु, तर त्यो सबै तेल चाहिँ नहालेर आधी तेल चाहिँ मैले निकालेको छु। ग्यासलाई सानो पारेर अब म प्याजहरू हाल्नेछु।
एउटा दुईवटा भयो भने त है, यसो हुन्छ नि त। सुरुमा।
सबैलाई यसरी अब म हाल्दै पकाउनेछु एकछिन। प्याज, क्याप्सिकम, हरियो खुर्सानी फ्राई भएको 2 मिनट जस्तो भइसक्यो। अब म यो फ्राई गरेर राखेको चिकनलाई हालिदिनेछु। म अघि पिसेर राखेको टमाटरलाई पनि म हाल्नेछु। सोयाबिन सस, स्वाद अनुसार नुन, यो सबै हालिसकेपछि अब म यो चिकन, यो प्याजहरूलाई 3-4 मिनटसम्म पाक्न दिनेछु। ग्यासको आँच मध्यममा राखेर पकाउनेछु। यसलाई पकाएको 4 मिनट जस्तो भयो। अब म ग्यासलाई बन्द गरिदिनेछु। चिकन चिल्ली खानलाई तयारी भयो। म धनियाँ माथिबाट हालिदिनेछु। अब यसको स्वाद खानलाई अति नै मिठो हुन्छ। मेरो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। फेरि म अर्को व्यञ्जन लिएर हाजिर हुनेछु तपाईहरूको अगाडि। धन्यवाद। Bye bye.